सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 15 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान भेटिने आशामा अहिले आमा आफ्नो छोरा खोज्न आउनु भएको छ। आमा नमस्कार। आमाको शुभ नाम?
नमस्कार बाबु। मेरो मैया थापा।
मैया थापा।
हजुर।
छोराको नाम?
छोराको सूर्यबहादुर।
सूर्यबहादुर थापा।
हजुर।
हराएको आज यतिका वर्ष भयो, 15 वर्ष भयो।
15 वर्ष भयो।
2067 सालदेखि सम्पर्कविहीन हुनुभएको रहेछ।
हजुर।
26 वर्षको उमेरमा मानसिक रूपमा बिरामी हुनुहुँदो रहेछ सूर्यबहादुर थापा।
हो।
कहाँ जान्छु भनेर हिँड्नुभयो?
हो। उता राँचे दबाई गर्ने भनेर लिएर जाने बेलामा, हजुर, दबाई गर्ने भनेर लिएर जाने बेलामा भाग्दैछ।
राँची। केही अत्तोपत्तो छैन, आजसम्म अत्तोपत्तो छैन।
अह।
अहिले उहाँ 41 वर्षको पुग्नुभयो।
हो।
हजुरको घर कहाँ हो आमा?
कौसाती।
काउसती हो।
हजुर।
पहिलेदेखि त्यहीँ हो काउसती नि?
पहिल्यै कौसाती नै हो। कौसाती भन्नाले यता 28 बिघा।
28 बिघा।
हजुर।
हजुरको श्रीमानको नाम?
धनबहादुर थापा।
धनबहादुर थापा।
हजुर।
छोरालाई के भन्न चाहनुहुन्छ आमा? छोरालाई के भन्नुहुन्छ?
छोरालाई अब वर्षका पाएसम्म देख्न पाए, ल्याउन पाए भन्ने भएको भयो छ नि बाबु।
भेट्न मन छ? एकदमै पीडादायक खबर लिएर आउनु भएको छ। काउसती 3 नम्बर वडा कार्यालयबाट सिफारिस पनि लिएर आउनु भएको छ। लेखिएको छ यहाँ, प्रस्तुत विषयमा जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व काउसती नगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 66 को धनबहादुर थापाको छोरा 41 को सूर्यबहादुर थापा, रङ गौँ गोरो, उचाइ 5 फिट 7 इन्च, मिति 2067 सालमा 26 वर्षको उमेरमा मानसिक स्वास्थ्यमा सामान्य असरदेखि उपचारका लागि छिमेकी मुलुक भारत जाने क्रममा रुडक्री भन्ने रेल स्टेसनबाट हराएको हुँदा खोजी कार्यका लागि सिफारिस गरी पाऊँ भनी दिनुभएको निवेदन अनुसार म सिफारिस गर्छु भनेर लेखेर पठाउनु भएको छ। एकदमै आज परिवार आत्तिएको छ। उहाँको छोरालाई हजुरहरूले कहीँ कतै कुनै अवस्थामा कसैले भेटेदेखे खबर गरिदिन आग्रह गर्छु। एउटा आमाको मन त हो, सन्तान हराउँदा कति पीडा हुन्छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको आफ्नो छोरो आज कहाँ छ, के गर्दैछ, केही अत्तो पत्तो छैन, कतै आइदिए हुन्थ्यो भन्ने आशै आशामा आमाका यतिका वर्ष बिते, 15 वर्ष बित्यो। म बिन्ती गर्छु उहाँका बारेमा कसैले केही जानकारी राखेको भए, देखेको भए, कसैसँग केही खबर छ भने प्लिज नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। मानवताको कर्मभन्दा ठुलो कर्म यो संसारमा अरू हुन सक्दैन। यो मानवीय प्रयासमा सबैले साथ दिन आग्रह गर्छु। यो प्रयासका लागि सबैलाई धन्यवाद। यो प्रयास सबैसम्म पुगोस्। नमस्कार।